हेलो एभ्रिवान, नमस्कार साथीहरू, कस्तो छ तपाईहरुलाई? ल हेर्नुहोस् है, यो अहिलेको बाहिरको मौसम हो, हल्का हल्का हुस्से छ, धेरै नै चिसो छ। मोबाइल समातेर पनि यसरी बाहिर बस्न सकिँदैन, धेरै चिसो महसुस गरिरहेको छु मैले चाहिँ। यस्तो छ यहाँको अवस्था है, रोमानियाको अवस्था। साथीहरू, मेरो च्यानलमा जति पनि हुनुहुन्छ, जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, जतिजनाले हेरिराख्नु भएको छ र आउने साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु। र अहिले एउटा गुड न्युज छ, जो चाहिँ एकदम फाइनल भएको छ साथीहरू। म यो जानकारी पनि गराइहालौँ। अहिले रोमानिया फुल्ली सेन्जेन हुन लागेको छ, सेन्जेन हुने भएको छ साथीहरू है। योभन्दा अगाडि 2024मा चाहिँ एरोप्लेनबाट, जहाजबाट र तपाईँको सिपबाट या त पानी जहाजबाट मात्रै अन्य कन्ट्रीहरू जान सकिन्थ्यो, जान्थ्यो मानिसहरू होइन, त्यो दुईवटा मात्रै खुलेको थियो भने अब अहिले चाहिँ अब 2025को जनवरीबाट चाहिँ फुल्ली प्लेनबाट, बाई प्लेन बाट मात्र नभएर अब अहिले चाहिँ जमिनबाट, गाडीबाट, ट्याक्सी, गाडी, बसबाट चाहिँ अरू देशहरू, सेङ्गेनको अरू देशहरू जान मिल्ने भएको छ। यो चाहिँ फाइनल भएर आएको छ साथीहरू। मेरो जति पनि साथीहरू हुनुहुन्छ रोमानियामा हेरिराख्नु भएको साथीहरू, आउनको लागि तयारी गर्दै गर्नुभएको साथीहरू सबैलाई एकदमै यो चाहिँ गुड न्युज हो भन्न चाहन्छु। र आउनुहोला, रोमानिया आउनुहोला। रोमानियामा अब हामीले सोचे जस्तो चिजहरू अलिकति मिट नभए पनि फर्दर अगाडि, यहाँबाट अगाडि बढ्नको लागि सजिलो छ। र आउन लागिराख्नु भएको साथीहरूलाई पनि welcome भन्न चाहन्छु। यहाँ रहनुभएको साथीहरूलाई पनि अब मेरो च्यानलमा जोडिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र आजलाई म चाहिँ यहाँनिर यो चाहिँ यहाँ चाहिँ म सधैँ कम्पनीको गाडी आउँछ साथीहरू, र कम्पनीको गाडी म यहाँ वेट गर्छु, केही बेर 4-5 मिनटभित्र आइपुग्छ। यहीँ बसेर तपाईँहरूलाई मैले जानकारी गराइहालेँ। ल हस् त साथीहरू, आराम रहनुहोस्, खुसी रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। Thank you, bye bye.